गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। शेयर प्रकरण विवादमा मुछिएपछि नैतिकताको आधारमा राजीनामा दिएको आज उनले सामाजिक सञ्जाल फेसबुकबाट स्पष्ट पारेका छन् भने गृह मन्त्रालय अब बालेन शाहले नै राख्ने र छानबिनका लागि समिति गठन गर्ने सम्मको कार्य तय गरिएको छ भने धेरै नेपाली जनताले चाहिँ राजीनामा दिनु हुँदैन भनिरहेका थिए भने केही सञ्चारकर्मीहरूले समेत राजीनामा दिनुपर्छ भन्दै मिडिया म्यानिपुलेसन समेत गरेका थिए र आज उनले जेनजीहरूले देखाउन खोजेको र चाहेको सुशासन, पारदर्शिता र जवाबदेहितालाई हेर्दै अहिले चाहिँ आफूले नैतिकताको आधारमा राजीनामा दिएको उनले बताएका छन्। सायदै हामीले नेपालको इतिहासमा यति धेरै दमदार र यति धेरै हिम्मतिलो गृहमन्त्री पाएका थिएनौँ, जसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने हिम्मत राख्यो। त्यो व्यक्तिले आज राजीनामा दिनुपर्ने बाध्यता आइलागेको छ। यहाँ सेयर खरिद बिक्री गर्नु कुनै कानुन विपरीतको कुरा थिएन, यसलाई कानुनी रूपमा प्रश्न उठाउने कुरै थिएन, तर नैतिकताका आधारमा प्रश्न उठाउने चाहिँ कुरा थियो र त्यो ठाउँ पनि थियो र नैतिकताकै आधारमा आज उनले राजीनामा पनि दिएका छन्। अब जे नहुनु भइ नै हाल्यो, सुदन गुरुङले राजीनामा दिनु परि नै हाल्यो, नैतिकताको आधारमा राजीनामा दिनुभयो, एउटा नैतिकता देखाउनु भयो, यो राम्रो पनि भयो भने अब चाहिँ गृह मन्त्रालयमा अर्को नयाँ व्यक्ति चाहिँ को हेर्न चाहिरहनु भएको छ जसले ठुला भ्रष्टाचारीहरूको फाइल खोलोस् र ठुला भ्रष्टाचारीहरूलाई समात्ने काम गरोस्।